हेलो साथीहरू, तपाईँहरू सधैँ म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू ब्लग।
पितरकेटी भेटेको बेला ड्रोन आएको देख्यो, त्यसपछि भागेको, जङ्गलमा भागेको, जङ्गलमा झन् छोडेर त्यो जङ्गलमा जहाँ त्यो जान्नु नि त्यस्तो चाहिँ लुकेर बसेको। कति भनौँ न, 1 किलोमिटर माथिको रेन्जको त्यस्तो खिच्छ क्लियर।
एक किलो यो 120 मिटर माथि हाइटमा।
हाइटमा।
के खिच्ने हो रे?
भिडियो बनाऊँ।
गाउँको भिडियो बनायो।
नर्मल भिडियो कि।
रमाइलो देखिन्छ कि आकाशबाट।
ए, यस्तोबाट हो खिच्नु?
कति मिटर भन्ने किलोमिटर?
यहाँ देखाउँछ।
35 मिटर छ।
ए, 55 मिटर माथि, 300 मिटर साइडमा गइसक्यो।
गइसक्यो।
कहाँ पुग्यो?
बोलेको आउँदैन, बोलेको हाल्दिनँ मैले टिकटकमा।
यस्तैमा चाहिँ कुन बेला के गरेको थाहा हुन्छ कि, र सपोज यस्तै गर्दा गर्दा एक्सिडेन्ट भयो भने देखिन्छ कि।
कुनै बेला भएछ भने देखिन्छ, नत्र त्यस्तै हो।
नै, त्यस्तो त त्यो एक्सिडेन्टै नहोस् होइन। नै भन्दाखेरि यस्तो गर्दाखेरि कोही त हुन्थ्यो नि त।
हुन्छ, हुन्छ।
देखिन्छ।
कुनै बेला।
थाहा पाउने नि त्यत्रो माथि छ पछाडि।
होइन, यो थाहा हुन्छ, यो कराहा लास्टै कराउँछ, आवाज आउँछ क्या, थाहा हुन्छ।
थाहा हुन्छ नि।
हजुर।
फलाना ड्रोन उडाएको थियो कसले, अब त्यो
नै कसले अहिले यो अब चोकतिर पुग्नु लाग्यो।
ए, ऊ त बुद्ध चोक।
खोइ के चोक भन्छ, मलाई पनि थाहा छैन त्यो। बुद्ध चोक हो यो। अब यो वडा कार्यालय भइहाल्यो के रे?
बुद्ध चोक हो। काङ्ग्रेस चोक, बुद्ध चोक।
उडायो भने त थाहा हुन्न, त्यो ड्रोन चाहिँ उडायो भने थाहा हुन्छ। त्यही वरिपरि के आवाज आउँछ क्या।
यहाँ त जस्तै उड्नु पऱ्यो क्या।
ल साथीहरू, हामी चाहिँ एक नम्बरमा ड्रोन उडाउँदैछौँ भने ड्रोन अहिले माथि माथि उड्दैछ। मलाई अलिकति उडाउन म कस्तो गाह्रो भएको हुँदैछ। साथीहरू, हामी अहिले झन् बस वास लाइनमा लाग्दैछौँ भने होइन, जे होस् मजा लाग्दो हो। हामी अहिले धेरै माथि त उडेको छैनौँ, 40-42 मिटर माथि उडेको छौँ भने होइन। अहिले चाहिँ लगभग कता पुग्यो होला अरे भनौँ यार, मैले ठाउँ ठाउँको नाम त चिनेको छैन। एक नम्बरदेखि बस लाइनसम्म, अलि अगाडि यस मोडसम्म, ए यस मोड होइन, घुम्टी हो क्या अगाडि, त्यहाँसम्म हान्छु भनेर सोचिरहेको छु। तर त्यहाँसम्म लाग्छ कि लाग्दैन, पुग्छ कि पुग्दैन भन्ने भएको छ है। हेर्दै जाउँ, अझै त्यति राम्रोसित त उडाउनु त आएको छैन, बिस्तारै बिस्तारै उडाउन आउँदैछ, सिक्दैछु भने। के अरे हिजो हावा चलेर तनाव गरेको थियो भने अहिले चाहिँ हावा चलेको छैन, सजिलै भएको छ जस उडाउनको लागि। अब रिटर्न टु होम गराउनु पनि पर्ने छ हामी होइन। जस हेरौँ, म लगभग लगभग यहाँसम्म गर्छु भनेको थिएँ होइन, रेकर्ड भइसक्यो यहाँसम्म छैन। लगभग अब म रिटर्न टु होम गर्ने। ल साथीहरू, यो ठाउँको नाउँ त के भन्छ यार, होम टु खा होम टुर हो कि गाउँको भ्यालेज हुँदैछ है। इन्डियामा छौँ भने यो एरियाको नाम 14 र 15को सिमाना हुनुपर्छ यो होइन, जहाँसम्म लाग्छ मलाई 14 र 15को सिमाना हो यो।